ज्यूहरू, निर्णायक मण्डलज्यूहरू र मलाई निबन्ध लेख्नलाई प्रोत्साहन गर्नुहुने मेरा साथीभाइ र मेरो परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जापान आएको 7 वर्षमा मैले देखेका, भोगेका, सुनेका कुराहरूलाई मध्यनजर गर्दै आज निबन्ध लेखेको छु। आशा छ विद्यार्थी भिजामा आउनुहुने सबैजनाले यो कुरा फिल गर्नुभएको छ होला। म बोल्ने कलामा चाहिँ खासै उत्कृष्ट नभएको हुनाले त्यसलाई चाहिँ केही मिस्टेक भएमा माफ गरिदिनु होला। आप्रवासी जापानी विद्यार्थी भ्रम र वास्तविकता। सबैले सोध्छन् हालखबर कस्तो छ भने सजिलै जवाफ दिएँ मैले, मस्त छ भने। यो जवाफ दिन र सुन्न धेरै समय लाग्दैन, त्यसैले प्राय भनिने र सुनिने उत्तर यस्तै नै हुने गर्दछ। मनमा तुफान पालेर बाहिर सामान्य रहेको नाटक गर्नु आजकल मलाई प्रिय लाग्छ। त्यसैले त भेट वा भिडियो च्याटमा नै खबर सोध्नेलाई छोटो उत्तर दिने गर्छु। ठिक छ, राम्रो छ, सन्चै छु, गजब चल्दैछ। यसो भनिरहँदा पनि तन र मन कसरी कति जल्दछ त्यसको मापन गर्ने यन्त्र सायद विज्ञानले बनाएको छैन होला। सुनाउन चाहेर पनि सुनाउने फुर्सद मसँग कहाँ पो हुन्थ्यो र। सायद मेरा खबर विस्तारमा सुन्न र सहानुभूतिका केही शब्दद्वारा ढाडस दिनलाई प्रश्नकर्ताहरूसँग पनि समय थियो होला र। मसँग भन्नलाई अनगिन्ती कथा अनि भोगाइ छ, तर कथा व्यथा बाँड्नलाई, मनको बोह पोख्नलाई विश्वसनीय र आत्मीयजन पनि त भेटिनु पर्यो, जसले दुई रूप र बहुरूप नदेखाओस्। मेरो पोखाइमा टेकेर मन मनै नभनोस् ठिक्क परेछ, अथवा उसले मौकामा मेरो समस्या र कमजोरी र व्यवस्थामा टेकेर मलाई नै नटोकोस्। यस्तो पात्र भएन मन पोख्नु। आत्मीयता बाँड्न समय बाँड्नुपर्छ, त्योभन्दा पनि पर पुगेर कसैप्रति विश्वास, आँट र भरोसा राख्नुपर्छ। बाँड्ने समय वा पात्र के पाइएन त्यो म भन्न सक्दिनँ, र त सबैले औपचारिकता निभाउन हो या वास्तविकता बुझ्न सोधे कस्तो छ, अनि मैले केवल प्रश्नको कदर गर्दै भने ठिक छ। आज यस लेखमा यही म छोटो र सजिलो उत्तर ठिक छको पछाडि लुकेका आप्रवासी जापानी विद्यार्थीको भ्रम र वास्तविकतामा केही पक्ष समेट्न जमर्को गरेकी छु। सहजतालाई मात्र अँगाल्नु बानीले भविष्यमा जीवन झनै कठिन पनि हुन सक्छ। मलाई 7 वर्षको जापानको बसाइले सिकाएको छ कि कठिनाई सहजले अँगाल्ने साहस छ भने जीवन सहज बन्दै जान्छ। थाहा छ जापानमा विद्यार्थी जीवन धेरै नै कष्टकर छ। यसो भन्दै गर्दा अन्य क्षेत्रमा काम गर्ने आप्रवासीको जीवन सुखमय छ भन्न खोजेको पक्कै होइन। समय र परिस्थितिसँगै निन्द्रा भोक मार्दै कयौँ दिन र रात रामेनको मात्र भरमा बिताइएको छ। खाना खाने मन नभएर भने पक्कै होइन। कति रहरका कुरै छोडौँ, आवश्यकताहरूसँग पनि सम्झौता गर्दै किफायती बन्न पर्ने बाध्यता विद्यार्थी जीवनको वास्तविकता हो। यो वास्तविकतामा भ्रम फैलाउनेहरूको कमी छैन। पहिले भ्रमको पछि लाग्नाले हामीलाई वास्तविकतामा बानी पार्न गाह्रो भने पक्कै भएको थियो, छ र हुनेछ। यो वास्तविकतालाई अँगाल्न नसक्नाले नयाँ जापान आउने विद्यार्थीहरूको जीवनमा धेरै नै असर गइरहेको देख्न सकिन्छ। जापान आउनु अगाडि सामाजिक सञ्जालमा राखिएका र देखिएका मस्ती, रमाइलो आदि राम्रा र ठिकठाक कुरालाई मात्र निहाल्नु हाम्रो कमजोरी पनि हुन सक्छ। जापानमा भएको कसैलाई सोधिहाल्यो र कोहीले नकारात्मक दुःखका कुरा सुनायो भने आफूले प्रगति गरेर हामीलाई रोकिरहेको छ भन्ने जुन भ्रम पैदा हुन्छ, त्यो भ्रमबाट निस्किएर त्यो प्रगतिभित्र लुकेको सङ्घर्षका पानाहरू पल्टाएर हेर्न जरुरी छ। अहिले यो 21औँ शताब्दीमा संसार हाम्रो हातमा छ र संसारका धेरै सूचना लगभग सबैको पहुँचमा छन्। कसले के भ्रममा पार्छ, किन पार्छ, कसरी पार्छ भनेर कतै निहालेर हेऱ्यौँ भने पक्कै थोरै भए पनि वास्तविकतामा पुग्न मद्दत गर्नेछ। यसो भन्दै गर्दा तपाईँले सबै जानेर बुझेर खोजेर आउनुभएको थियो जस्ता प्रश्नहरू पनि आउन सक्छन्। म पनि आम नेपाली विद्यार्थी जस्तै थिएँ। मलाई पनि जापान आउनु अघि यहाँको वास्तविकता पक्कै थाहा थिएन। मैले पनि अर्को पाटोबाट सोधखोज गरिनँ र जापान पुगेपछि आइपरेको वास्तविकता र नेपालबाट बोकेर ल्याएको भ्रमलाई समायोजन गरी वास्तविकतामा आफूलाई परिवर्तन भने पक्कै गरेँ। त्यसैले सक्छौ, सम्भव छ भने भ्रममा नपरौ। निर्णय गर्दा बुझेर गरौँ। बोइङ चढ्दाको सपना एक्कासी परिवर्तन हुँदाहुँदै बेचैनी र छटपटी सहन पर्दैन। यदि भ्रममा परेर यहाँ आयौँ भने पनि आफूलाई वास्तविकतामा परिवर्तन गर्ने सामर्थ्य राखौँ। त्यो पनि सकिएन भने वास्तविकतालाई अँगाल्न सिकौँ र भ्रमबाट बाहिर निस्कौँ। आफ्नो उज्जवल भविष्यको लागि मेहनत गरौँ। विद्यार्थी हुँदै पार्ट टाइम काम गर्दा खोज्दा सहज सजिलो र धेरै पैसा आउने काम मात्र नभई नयाँ र आफूलाई भविष्यमा वर्क भिजामा परिवर्तन गर्दा सहज र सजिलो वातावरण सिर्जना गर्न सकिने काम गरौँ। आज एकछिनको लागि नभई भविष्यको बारेमा सोचौँ। थाहा छ, नयाँ ठाउँ, नयाँ परिस्थिति, नयाँ रहनसहनमा यी सबै चुनौतीहरू सामना गर्न सजिलो पक्कै छैन, तर असम्भव पनि पक्कै छैन। घरको याद अनि आफन्तहरूसँग बिछडिएको क्षणले कमजोर अवश्य बनाउँछ, तथापि आफूलाई नयाँ चुनौतीहरूको सामनाको लागि तयार पार्न बाहेक अर्को विकल्प पनि कहाँ छ र? अर्को तितो सत्य यो पनि हो कि हामी जति छिटो धेरै चुनौतीहरूको सामना गर्न सक्छौँ, त्यति छिटो सफलताहरू हासिल गर्न सक्छौँ। यसो भन्दै गर्दा वर्किङ त हाकेनलाई पैसा दिएपछि लगाइदिइहाल्छ नि भन्ने भ्रमको कुरा पनि आउन सक्छ। हामी जुन पैसा तिरेर काम किन्ने भ्रममा छौँ, त्यसले हामीलाई कदापि फाइदा गर्दैन। याद राखौँ, पैसाले किनेको कामले कहिल्यै भविष्य उज्जवल हुने छैन। भविष्य पैसाले होइन, मेहनतले सुनिश्चित गरौँ। भ्रमबाट निस्किएर आफ्नो भविष्य उज्जवल बनाउन, परिवारलाई सुख र खुसी दिनको लागि नै भए पनि हामीले हरेस नखाई चुनौतीहरूको सामना गर्न जरुरी छ, ताकि हामी जस्तो भ्रममा परेर अब जापानमा आफ्नो भविष्य बनाउने सोचमा हुनुहुने नयाँ विद्यार्थीहरूले हल्लाकै भर परेर थप चुनौतीहरूको सामना गर्न नपरोस्। आजभोलि जापानमा रहने धेरैमा यो किसिमको भ्रम फैलिएको छ कि जापानमा भविष्य छैन, भिजाको भर छैन, सक्छौ काम गर, पैसा कमाऊ। यो भ्रममा पर्नुहुने हामी सबैलाई आज एउटा प्रश्न गर्न चाहन्छु, के हामीले जापानमा आफ्नो भविष्य बनाउनलाई मेहनत गरेका छौँ? काम गर्छौँ र भाषा पनि पढिरहेका छौँ, यही नै हो मेहनत भन्ने कुरा पनि आउन सक्छ। होइन, भाषा पढेर मात्र भएन, त्यसलाई सही ठाउँमा उपयोग गर्न सकिएन भने त्यसको कुनै औचित्य हुँदैन। त्यसैले काम गरेर मात्र भएन, त्यो कमाइको सही ठाउँमा उपयोग पनि हुनु पर्यो। बल्ल हाम्रो भविष्य उज्जवल बनाउने बाटो फेला पार्नेछौँ। मेरो भोगाइको आधारमा भन्नुपर्दा जापानमा भविष्य नभएको भने पक्कै होइन। भविष्य बनाउनको लागि वास्तविकतालाई अँगाल्न जरुरी छ। त्यही अनुसार आफ्नो गन्तव्य परिवर्तन गर्न सक्यौँ भने पक्कै पनि एक दिन सफल हुनेछौँ। जापानमा भविष्य बनाउने मुख्य कुरा सबै हाम्रै हातमा छ, जसमा भाषा, जापानको संस्कृति, रहनसहन, नियम कानुनको सामान्य ज्ञान पर्दछ। जापान आउँदा हिरागाना पनि नजान्ने मलाई अहिले भाषाको समस्याले कतै पनि अड्किनु परेको छैन भने तपाईँहरूले पनि भाषाले अड्किन पर्ने समस्या आउन नदिने काम तपाईँहरूको आफ्नै हातमा छ। हामीमा जापान गएपछि भाषा त नपढे पनि जानिन्छ नि भन्ने जुन भ्रम छ, त्यो भ्रमबाट बाहिर निस्कन जरुरी छ। जापान आउँदा आउँदै काम पैसाको पछि भन्दा पहिले भाषा सिक्नु आवश्यक छ र काम खोज्न वा राम्रो काम परिवर्तन गर्न कम्तीमा आफ्नो बायोडाटा आफै बनाउन सक्ने सक्षम हुन जरुरी छ। यो हाम्रो जापानमा भविष्य बनाउने पहिलो सिँढी हो। यी सबै कुरा गर्दै गर्दा जापान आउँदा लागेको ऋण कसले तिर्ने, कहिले तिर्ने भन्ने कुराहरू पनि आउन सक्छन्। जुन जापान गएपछि 2-4 महिनामै ऋण तिरिन्छ भन्ने भ्रम लिएर आउँछौ, हो यो अलमल त्यस भ्रमको नतिजा हो, जसको शिकार म पनि भएको थिएँ। ऋण लिँदा जापानको वास्तविकता बुझेर लिन सकिएको भए त्यही अनुसारको समयावधि राखिने थियो, त्यही अनुसारका योजना हुने थिए, यहाँ सहज हुने थियो। भ्रमले केही असहज बनाए पनि केही बिग्रिएको छैन। नआत्तियौँ, धैर्य गरौँ, प्रयत्न गरौँ, सबै ठिक हुँदै जान्छ। जसरी मैले मेरा नयाँ परिस्थितिहरूसँग डटेर सामना गरेँ, तपाईँले त्योभन्दा उत्कृष्ट गर्न सक्नुहुन्छ। कसरी के गर्ने सबै आफ्नो हातमा छ। आफ्नो परिस्थिति आफूले भन्दा नजिकबाट कसैले बुझेको हुँदैन। त्यसैले मेहनत गरौँ, हिम्मत नहारौँ। मैले कतै पढेको थिएँ, यदि तपाईँको प्राण थाकेको छ, आराम चाहनुहुन्छ, तर पनि बिहान उठ्नुहुन्छ भने तपाईँ हिम्मती हुनुहुन्छ। जीवनमा कुनै उत्साह छैन र पनि तपाईँ क्रियाशील भई जीवनको सुरुवात गर्नुहुन्छ भने तपाईँ हिम्मती हुनुहुन्छ। अब कसरी जिउने भन्ने थाहा छैन र पनि तपाईँ बाँच्ने आशा खोज्दै हुनुहुन्छ भने तपाईँ हिम्मती हुनुहुन्छ।
कसैको कडा वचन र व्यवहारले तपाईँको मन दुखेको छ र पनि क्षमा दिई अगाडि बढ्नुहुन्छ भने तपाईँ हिम्मती हुनुहुन्छ। हरेक दिन चुनौतीका छालहरूलाई पन्छाउनुहुन्छ र फेरि लड्ने निर्णय गर्नुहुन्छ भने तपाईँ हिम्मती हुनुहुन्छ। प्रत्येक दिन तपाईँको मस्तिष्कले भन्छ कि अब हार मानिदे, तर तपाईँ त्यसलाई सुन्नुहुन्न भने तपाईँ हिम्मती हुनुहुन्छ। कारण ठुला ठुला उपलब्धिहरू हासिल गर्नु मात्र सफल र हिम्मती हुनु होइन, कहिलेकाहीँ ससाना कुरा गर्न पनि ठुलो हिम्मत चाहिन्छ, जुन सफलताको सुरुवात हो। जापानमा आउने सबैको उद्देश्य उस्तै नहुन पनि सक्छ। आफ्नो उद्देश्यमा केन्द्रित हौ। अरूले जे गर्छ त्यही गर्नुपर्छ भन्ने भ्रममा पनि नपरौँ र आफ्नो वास्तविकता र परिस्थितिलाई निहालेर आफूले के गर्नुपर्छ, आफू के बन्नु छ, आफ्नो इच्छाको जवाब आफैभित्र खोज र तय गरेर त्यही अनुसार आफूलाई तयारी गरौँ। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुनेछ। जुन The Power of Your Subconscious Mind किताबमा डाक्टर जोसेफ मर्फीले लेख्नु भएको छ, जसरी सोच्नुहुन्छ तपाईँको अवचेतन मन त्यही अनुसार काम गर्नेछ। खजाना तपाईँभित्रै छ। राम्रो सोच्नुभयो भने राम्रो हुनेछ, नराम्रो सोच्नुभयो भने नराम्रै हुनेछ। तपाईँ त्यही बन्नुहुनेछ जुन तपाईँ दिनभर सोच्नुहुनेछ। त्यसैले भ्रमको पछि लागेर आफ्नो उज्जवल भविष्य बिग्रन नदेऊ। मातृभूमि छोड्ने बेलामा खाएको कसम, आफ्नो परिवारलाई दिएको वचन याद राखौँ। आफैलाई आश्वस्त पारौँ, आत्मविश्वास पनि राखौँ। सबैको भन्दा हाम्रो बाटो फरक छ, धेरै अप्ठ्यारो पनि होला, तर त्यसपछि आउने सुख पनि त्यति नै आनन्दमय छ। अहिले एकछिनको होइन, भोलि भविष्यको बारेमा सोचेर मेहनत गरौँ। कसले के गरिरहेको छ होइन, मैले के गर्नुपर्छ भन्नेमा केन्द्रित बनाऊ। छुट्ने गन्तव्यभन्दा धेरै कुराहरू छुटे जस्तो लागे पनि तपाईँको सफलतामा सबै कुरा सँगै हुनेछ। जोखिम लिने, चुनौती स्वीकार्ने, मेहनत गर्ने र आफूलाई बनाउने समय यही हो। आफूलाई पछि पर्न नदिऊ। किरण चाहे सूर्यको होस् या आशाको, सबै अन्धकारलाई मेटाउने शक्ति यसमा हुन्छ। हिम्मत हारेनौ, आशा राख्यौ अनि पर्खन सक्यौ भने अँध्यारो हराइजानेछ, सुनौलो बिहानी फेरि आउनेछ अनि ढुक्क साथ भन्न सकिनेछ सबै ठिकठाक छ। र यसो भनिरहँदा भोलि र वास्तविकता बिच खाडल पनि रहने छैन। सबैमा शुभकामना।